नमस्कार, विकास बहसमा यहाँहरूलाई स्वागत छ। नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समितिको सभापति समेत रहनुभएका अञ्जन श्रेष्ठ नेपालको प्रतिष्ठित व्यावसायिक घराना लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक हुनुहुन्छ। लक्ष्मी ग्रुप एउटा पोखराबाट उदाएको व्यावसायिक घराना हो जसले नेपालको बिजनेसमा महत्त्वपूर्ण उपस्थिति जनाइसकेको छ, चाहे व्यवसायमा होस्, चाहे उद्योगमा होस्, चाहे सेवाको क्षेत्रमा होस्। पछिल्लो समय उहाँले केही नयाँ उद्योगहरू पनि ल्याउँदै हुनुहुन्छ। सरकारले नयाँ बजेट ल्याउँदैछ आर्थिक वर्ष 76-77 को लागि। त्यो सन्दर्भमा नेपालमा औद्योगिक व्यावसायिक वातावरण कस्तो छ र बजेट कस्तो आउनुपर्छ भन्ने पेरिफेरीमा आजको विकास बहस केन्द्रित गरेका छौँ। स्वागत छ यहाँलाई विकास बहसमा।
नमस्कार।
सबभन्दा सुरुमा कुरा गरौँ, सरकारले बजेटको तयारी गरिरहेको छ। तपाईँ उद्योग वाणिज्य महासङ्घको उद्योग समितिको सभापति पनि हुनुहुन्छ। निजी क्षेत्रले, त्यसमा पनि उद्यमीहरूले जो उत्पादनमूलक क्षेत्रमा आफूलाई सक्रिय गरिरहेका छन्, उत्पादनमूलक क्षेत्रमा लगानी गरिरहेका छन्, नेपालको आन्तरिक उत्पादन वृद्धिमा सहयोग पुर्याइरहेका छन्, उनीहरूले कस्तो किसिमको बजेटको अपेक्षा गरिरहेका छन्?
अब यो 2076-77 सालको बजेटको चाहिँ नि अब पूर्व सन्ध्याको परिस्थितिहरू छ होइन। अब नेपाल उद्योग वाणिज्य महासङ्घले र सम्पूर्ण निजी क्षेत्रले चाहिँ नि तपाईँको चाहिँ नि सरकारलाई सुझावहरू चाहिँ नि दिने क्रममा छ। यहाँनिर समग्रमा भन्नुपर्दाखेरि के छ भने अहिले औद्योगिक वातावरणको लागि मुख्य हामीले खोजेको चाहिँ नि हामी व्यवसायीहरूले चाहिँ नि वातावरण खोज्छौँ, चाहिँ नि अवसर छ भने चाहिँ नि हामी व्यवसाय आफै नै चाहिँ लगानी गर्न तत्पर हुन्छौँ। र हामीले खास खोजेको आजको दिनमा भन्दा वातावरण खोजेको हो सरकारसँग। 2000 चाहिँ नि 47-48 सालदेखि चाहिँ नि नेपाल चाहिँ खुला बजार अर्थनीति अर्थतन्त्रमा चाहिँ नि प्रवेश गरे पश्चात चाहिँ नि अब चाहिँ नि हिजोको दिनमा जस्तो चाहिँ नि एउटा चाहिँ नि के भन्छ प्रोटेक्टेड चाहिँ नि रिजिम हामीले खोजेको होइन। त्यो बेला लाइसेन्स राज थियो त्योभन्दा अगाडिको कुरामा होइन। त्यहाँपछि आएर नेपाल चाहिँ खुला बजार अर्थनीतिमा चाहिँ नि प्रवेश गरिसकेको छ। त्यहाँबाट चाहिँ नि धेरै चाहिँ फड्को मारिसकेको अवस्थाहरू छ।
खुला बजार अर्थतन्त्रमा हामी अभ्यस्त भइसकेका छौँ, त्यसमा शङ्कै रहेन। अबको अपेक्षा चाहिँ के हो त प्राइभेट सेक्टरले खास गरी इन्भाइरोमेन्ट कस्तो किसिमको इन्भाइरोमेन्टको खोजिरहेको छ?
त्यही म आउँदै थिएँ। अब हामीले बेसिकली अब वातावरण खोजेको, वातावरणको कुरामा हामीले के भने नि मेन कुरा चाहिँ सरकारलाई अहिले भनिरहेको पार्टहरू चाहिँ नि हाम्रो चाहिँ नि के त चुनौतीहरूको कुरामा एउटा वातावरणको कुरामा हामी भन्न खोज्दाखेरि के हो भने नि हामीलाई चाहिँ नि समय सापेक्ष सरकारले नीति नियमहरू परिवर्तन गरिदिनु पऱ्यो भनेर माग गरे हो। यो चाहिँ नि व्यवसायसँग सम्बन्धित भनौँ, उद्योग व्यवसायसँग सम्बन्धित 20-21वटा चाहिँ नि ऐन नियमहरू छन् जुन पुराना चाहिँ नि मलाई लाग्छ 50 वर्ष अगाडि बनेका, कोही 40 वर्ष अगाडि बनेका ऐन नियमहरू छन्। ती ऐन नियमहरू परिवर्तन गर्नु पर्यो भन्ने कुरा हामीले सरकारसँग माग गरे हो। केही ऐन नियमहरू चाहिँ परिवर्तन भइसकेको छ, तर ऐन नियम परिवर्तन भए पनि फेरि चाहिँ नियमावली बनेको छैन, जसले गर्दा कार्यान्वयन पक्षमा चाहिँ कमजोर भइरहेको छ। त्यस हुनाले हामीले चाहिँ के भने नीतिगत चाहिँ नि पहिला कुरा स्पष्टता एउटा खोजिरहेछौँ सरकारसँग, यदि परिवर्तन गरिदियोस्, ऐनहरू परिवर्तन गरेर नीतिगत चाहिँ परिवर्तन आओस् एउटा भन्यो भने चाहिँ नि अर्को कुरा चाहिँ नि स्पष्टता आओस् भन्ने कुरा पनि चाहेको छौँ। अब ऐन आयो, नियमावली नआउँदाखेरि स्पष्टता भइरहेको छैन, त्यसले गर्दाखेरि एउटा कन्फ्युजनको वातावरण छ, त्यो सरकारले पहिला क्लियर गरिदिनु पऱ्यो होइन। र अब त्यो अर्को पक्ष त्योपछि निरन्तरता, कमसेकम कुनै पनि ऐन नीति नियम आउँछ भन्यो भने त्यो सर्टेन पिरियडको लागि हुनुपर्छ। आज आयो एउटा सरकार परिवर्तन भयो, अर्को मन्त्री आयो, अर्को मन्त्रीले परिवर्तन गर्ने अथवा सचिवले आएर परिवर्तन गर्ने र अथवा आफ्नो अनुकूल व्याख्या गर्ने चाहिँ परिस्थिति हुनुहुन्न, त्यो चाहिँ भइरहेको छ अझै पनि।
होइन, अहिले त स्थिर सरकार आयो होइन, गएको
त्यो चाहिँ परिवर्तन हुनुपर्छ। म त्यही पनि म त्यसमा नै आउँदै थिएँ। अहिले चाहिँ नि हामीले एक्सपेक्ट गरेको चाहिँ स्थिर सरकारले चाहिँ नि को तर्फबाट चाहिँ केही न केही चाहिँ अलिकति चाहिँ परिवर्तन हुन्छ भन्ने एक्सपेक्ट चाहिँ गरे हो। तर अझै पनि नीतिगत स्पष्टता निरन्तरताकोमा स्थिर सरकार आएको भने ऐन नियम परिवर्तन हुने क्रममा चाहिँ केही ऐन नियमहरू परिवर्तन भए, तर चाहिँ अहिले पनि चाहिँ तपाईँको नीतिगत स्पष्टता निरन्तरताको कुरामा चाहिँ नि अलिकति चुनौती किसिमको अवस्थाहरू देखिएको छ। यो कुरा चाहिँ अब म औद्योगिक व्यवसाय ऐन आयो होइन, औद्योगिक व्यवसाय ऐन आयो, औद्योगिक नीति खै त अहिलेसम्म आएन।
जस्तै कहाँनिर चुनौती देखियो? कहाँनिर?
त्यसले गर्दा त्यहाँ व्यवस्था गरिएका चाहिँ नि विभिन्न चाहिँ नि करका छुटको व्यवस्थाहरूको कुराहरूमा भन्नु पऱ्यो भने एउटा पक्ष हो भने अर्को चाहिँ तपाईँको चाहिँ जुन छ सिएसआर खर्च गर्नुपर्छ 1% भनेर भन्यो, तर चाहिँ त्यो नीति नआउँदाखेरि सिएसआर खर्च गर्ने कसरी कहाँ के के क्षेत्रमा गर्नु पाउने भन्ने स्पष्ट भएन। त्यसले गर्दाखेरि सिएसआरमा खर्च नि खर्च चाहिँ नि तपाईँको चाहिँ नि फेरि तपाईँको चाहिँ नि ट्याक्सले चाहिँ के गर्ने त भन्ने कुराहरू पनि क्लियर भएको छैन त्यो कुरा। त्यसले गर्दाखेरि हामी व्यवसायले पनि खर्च गरिरहेको छैन। श्रम ऐन आयो, श्रम नीति आउन ढिलो भयो, त्यसले गर्दा धेरै अन्यलको वातावरणहरू भयो होइन। यो कुरा त्यसनाले कस्तो भने नि एउटा स्पष्टता हुनु पर्यो।
पछिल्लो समय सामाजिक सुरक्षा ऐन आयो, त्योसँग रिलेटेड नियमावलीहरू पनि आए, तर व्यावसायिकहरूको घरानाहरूको सामाजिक सुरक्षा कोषमा चाहिँ दर्ता हुने, लिस्टिङ हुने क्रम चाहिँ असाध्यै नोमिनल छ। कम्पनी रजिस्ट्रार कार्यालयमा हेर्ने हो भने झन्डै 2 लाखको हाराहारीमा उद्योगहरू दर्ता भइसकेका छन्। व्यावसायिक फर्महरूमा समेत, सहकारीहरू समेत गर्दा 4.25 लाख कम्पनीहरू, सङ्घ संस्थाहरू दर्ता भएका छन्, तर त्यहाँ चाहिँ 2000 भन्दा बढी माथि दर्ता भइरहेको छैन।
अब निश्चय पनि छ नि कस्तो हो भने नि राज्यले ल्याएको ऐन नियम ल अफ ल्यान्ड मान्नुपर्छ होइन। ऐन आयो, नियमावली आउन ढिलो भयो, नियमावली हालसालै आएको छ, त्यसले गर्दाखेरि दर्ता नभएको यो दर्ता हुने क्रममा छ र केही कुराहरू चाहिँ त्यहाँ अलिक क्ल्यारिटी नभएको र केही चाहिँ नि निजी क्षेत्रको चाहिँ नि केही असन्तुष्टिहरू छ। राज्यले ल्याएको यो ऐन नियम चाहिँ मान्नुपर्छ, तर केही असन्तुष्टिहरू भएको हुनाले यो दर्ता हुने क्रममा छन् र केही कुराहरू चाहिँ सरकारसँग यसमा चाहिँ छलफल गर्न खोजिरहेको अवस्था चाहिँ हो। यो कुरा तपाईँ हामीले सबैले बुझिरहेकै कुराहरू।
सामाजिक सुरक्षा कोषमा दुईटा कम्पोनेन्ट छ। एउटा चाहिँ त्यहाँ रोजगारदाताले सर्टेन पर्सेन्ट कन्ट्रिब्युट गर्नुपर्छ, अर्को चाहिँ त्यहाँका श्रमिकहरूबाट निश्चित पर्सेन्ट चाहिँ कन्ट्रिब्युट हुन्छ। त्यो कोषमा चाहिँ सरकारको कन्ट्रिब्युसन चाहिँ देखिँदैन। तपाईँले खोजेको त्यही हो?
सरकारको पनि कन्ट्रिब्युसन हुनुपर्ने एउटा कुराहरू हो भन्यो भने अरू चाहिँ के के कुराहरू छ, एक दुईवटा विषयवस्तुमा चाहिँ अलिकति व्यवसायहरूको पनि गुनासोहरू छ, त्यसलाई चाहिँ एड्रेस भयो भने यो कुराहरू अगाडि जान्छ। सामाजिक सुरक्षा कोष आइरहेको अवस्थामा एउटा चाहिँ के छ भने साना व्यवसायीहरूले हामी धान्न नसक्ने भन्ने किसिमको एउटा चाहिँ नि गुनासोहरू छ र समग्रमा चाहिँ नि अब हामीले उद्योग वाणिज्य महासङ्घले सानादेखि ठुला व्यवसायी सबैको प्रतिनिधि गर्ने हुनाले चाहिँ नि हामीले उद्योग वाणिज्य महासङ्घबाट बोल्दाखेरि उनीहरूको पनि कुराहरूलाई सुनिदिनु पर्ने हुनाले त्यहाँनिर अहिले चाहिँ एक्जिक्युसनमा अलिकति अप्ठ्यारो परिरहेको परिस्थितिहरू चाहिँ हो।
तपाईँले अहिले अलिकति कुरा गर्नुभयो सामाजिक उत्तरदायित्व क्षेत्रमा खर्च गर्ने कुराहरू कसरी गर्ने भन्ने कुरा, त्यसमा ट्याक्स कसरी एडजस्ट गर्ने भन्ने कुरा, यो त एउटा सानो कम्पोनेन्ट हो। बेसिकली उद्यमी व्यवसायीहरू खोज्ने भनेको लगानीको सुरक्षा र नाफा हो। लगानीको सुरक्षाको इन्भाइरोमेन्ट कति छ, प्रतिफलको सुनिश्चितताको स्थिति के छ, व्यवसायिकहरू कुन पोजिसनमा छन्?
अब यसो छ, यो लगानीको वातावरण भन्दाखेरि हिजोको दिनमा भन्दा इम्प्रुभ भएर गएको देखिन्छ। 48-49 सालदेखि त्यहाँबाट इन्भाइरोमेन्ट एउटा चेन्ज भएर गयो, एकदम ग्रोथको फ्री मार्केट इकोनोमीले गर्दा हिजो तपाईँको चाहिँ के भन्छ लाइसेन्स राज थियो, केही सीमित व्यक्तिले मात्र व्यवसाय गर्न सक्ने परिस्थितिहरू थियो। त्यो पछि सबैले व्यवसाय गर्ने भयो, नेपालमा धेरै व्यवसायीहरू चाहिँ जन्मिए होइन, तपाईँको चाहिँ नि बिजनेस हाउसहरू पनि धेरै जन्मिए, त्यो हिसाबले धेरैले व्यवसाय गर्नुपर्ने पाउने परिस्थितिहरू भयो। त्यसले गर्दा इकोनोमी एकदम अगाडि गयो। त्यहाँबाट द्वन्द्वकाल आयो, द्वन्द्वकालको परिस्थिति तपाईँ हामीले भन्नुपर्ने कुरा आएन। द्वन्द्वकालपछि एउटा चाहिँ नि सब राजनीति चाहिँ नि तरल राजनीतिको अवस्था आयो होइन। तरल राजनीतिक अवस्थाले पनि लामै समय लियो, 5-6 वर्ष नै तरल राजनीतिक अवस्था आयो। तत्पश्चात चाहिँ नि संविधान बन्ने चाहिँ नि एउटा इन्स्योर भयो, त्यो भएर चाहिँ नि एउटा अलिकति आश पलाएर चाहिँ नि भनौँ न 3-4 वर्ष अघिदेखि एउटा चाहिँ नि सबैले चाहिँ नि अब राम्रो वातावरण हुन्छ नेपालमा, चाहिँ औद्योगिक वातावरण व्यवसायिक वातावरण हुन्छ भन्ने किसिममा लगानीको हिसाबले चाहिँ अगाडि लगानी बढाएको परिस्थितिहरू छ। र अहिले पनि अब स्टेबल गभर्मेन्ट भएको हुनाले लगानी गर्दाखेरि चाहिँ अब सुरक्षित भइन्छ भन्ने किसिमको वातावरण चाहिँ एउटा देख्छौँ हामीले, व्यवसायहरूले लगानी गरिरहेको छ।
औद्योगिक लगानी त वृद्धि भएन नि, जस्तो तपाईँले भने जस्तै निश्चित रूपमा तपाईँको राजनीतिक सङ्क्रमण अथवा द्वन्द्व अथवा लोड सेडिङ अथवा श्रमको अस्थिरता जस्ता ठुला समस्याहरू नेपालको निजी क्षेत्रले गएको 2 दशकमा भोग्यो, तर अहिले ती सबै समस्या लगभग सल्भ भएको देखिन्छ।
तर त्यसको बावजुद पनि
तैपनि औद्योगिक क्षेत्रमा लगानी चाहिँ व्यावसायिक लगानीहरू जुन स्तरको अपेक्षा गरेको थियो सरकारले त्यो पनि देखिँदैन, तथ्याङ्कगत रूपमा हेर्दाखेरि पनि देखिँदैन। र जुन जिडिपीमा उच्च स्तरको ग्रोथ लगातार 3 वर्षमा 6% भन्दा माथिको ग्रोथ छ, त्यसमा पनि ठुलो कन्ट्रिब्युसन चाहिँ खास गरी कृषि सेक्टरले गरेको कारणले छ। औद्योगिक उत्पादनको चाहिँ त्यहाँ भूमिका एकदमै सानो छ, सेवा र व्यापार र कृषिले अलिकति कन्ट्रिब्युट गरेको छ, उद्योग क्षेत्रको चाहिँ योगदान वृद्धि हुन सकेको छैन।
आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हाम्रो चाहिँ नि उद्योगको चाहिँ नि तपाईँको चाहिँ नि कन्ट्रिब्युसन चाहिँ नि कति तपाईँको चाहिँ नि डबल डिजिट 17-18% थियो, अहिले आएर 5-6%मा आयो भन्ने किसिमका कुराहरू छ होइन। त्यो वास्तविकता पनि हो, अहिले देखिएको नै छ। ती सबलाई अहिले मैले भनेका चाहिँ नि कालखण्डहरूले पनि असर पारेको अवस्था एउटा छ भन्यो भने नयाँ क्षेत्रहरू पनि डेभलप भए होइन। नयाँ नयाँ क्षेत्र भनेको सर्भिस इन्डस्ट्री चाहिँ नि ठुलो रूपमा आयो, जस्तो आइटीको कुरा, एयरलाइन्स बिजनेस, ब्याङ्किङ सेक्टर, यिनीहरू सेक्टरहरू छ नि, सबै सेक्टरहरू जुन चाहिँ नि यो फ्री मार्केट इकोनोमीबाट आएकै कुराहरू, स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ नि एजुकेसन क्षेत्रमा आएको कुरा, IT आयो होइन, यी क्षेत्रहरूले चाहिँ नि तपाईँको चाहिँ नि धेरै ठुलो चाहिँ नि एभिन्युज ल्याएको हुनाले त्यो सेक्टरको चाहिँ नि कन्ट्रिब्युसन बढेको पनि देखिन्छ।
तपाईँले फ्री इकोनोमिक इन्भाइरोमेन्टको धेरै चर्चा गर्नुभयो, डाउट छ कि हामी नेपालको अहिलेको पोलिसी अथवा गभर्मेन्टको एक्सर्साइज चाहिँ फ्री इकोनोमिक एक्सर्साइजभन्दा अथवा फ्री इकोनोमिक इन्भाइरोमेन्टभन्दा बाहिर जाँदैछ अथवा नियन्त्रणमुखी व्यवस्था, इकोनोमिक व्यवस्था हुन्छ कि भन्ने तपाईँलाई चिन्ता पनि छ?
र त्यस्तो चाहिँ छैन। मेरो आफ्नो मैले पर्सनल्ली अहिलेसम्मको अब्जर्भेसनमा भनौँ न, अहिलेको अब यो सरकार आएको पनि अब 1.5 वर्ष भइसक्यो। 1.5 वर्षको दौरानमा र सरकारले गरेको एक्ट र प्रतिबद्धताको हिसाबले त मैले चाहिँ नि फ्री मार्केट इकोनोमीबाट बाहिर जान खोजे जस्तो चाहिँ लाग्दैन होइन। अब संविधानमा चाहिँ नि पनि त्यो कुरा चाहिँ नि स्पष्ट नलेखेको भए पनि उन्मुख होइन, समाजवाद उन्मुख मुलुक भनेर भने पनि खुला बजार, प्रतिस्पर्धात्मक चाहिँ नि बजारको चाहिँ परिकल्पना गरिएको छ। त्यस हुनाले चाहिँ नि त्यसलाई चाहिँ नि यो फ्री मार्केट इकोनोमीलाई नै व्याख्या गरेको जस्तो लाग्छ मलाई होइन। समाजवाद भयो भने फ्री मार्केट इकोनोमी हुन्न भन्ने कुरा छैन आजको विश्व परिस्थितिले गर्दाखेरि। त्यस हुनाले फ्री मार्केट इकोनोमीमा हामीले चाहिँ इस्युज गर्नुपर्ने जस्तो मलाई लाग्दैन। अब जस्तो यहाँले कुरा निकाल्नु भएको थियो, यहाँको चाहिँ नि ऐनाको क्वेसन के थियो भने इन्डस्ट्रियलाइजेसनमा के इस्युजहरू छ त भन्ने कुराहरूमा। र त्योभन्दा अगाडि म एउटा कुरा के जान्छु भने जस्तो नीतिगत स्पष्टता निरन्तरताको कुरामा चाहिँ के छ भने जस्तो अब सरकारले चाहिँ नि तपाईँको चाहिँ नि निर्यातमा चाहिँ नि सब्सिडी दिने भन्यो होइन, निजी क्षेत्रले चाहिँ सरकार निर्यातमा चाहिँ नि सब्सिडी दिनु पऱ्यो भन्ने किसिममा बारम्बार माग गरिआएको होइन, घोषणा गर्यो बजेटले, गत अघिल्लो बजेटले घोषणा गर्यो। त्यो पछि आएर जब चाहिँ नि हामी व्यवसायहरू चाहिँ नि तपाईँको चाहिँ नि जुन मन्त्रालयमा चाहिँ नि यो चाहिँ सब्सिडीको बारेमा कुरा बुझ्न जाँदाखेरि बजेट पर्याप्त छैन भन्यो। तत्पश्चात चाहिँ नि अर्थ मन्त्रालयसँग चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ नि एकदमै स्ट्रङली नै त्यो कुरामा चाहिँ लबी गर्यो र बजेट चाहिँ अर्थ मन्त्रालयले दिने भनेर, तर त्यो बजेट दिने भन्यो त्यो चाहिँ नि सबैलाई दिने भन्ने कुरा भयो एक्सपोर्टमा। तर चाहिँ त्यसमा चाहिँ नि तपाईँको जुन छ त्यसको विधि र नीति र विधि बनाउने अहिलेसम्म लगाइदियो र यो वर्षको बजेटले चाहिँ जुन चाहिँ नि घोषणा गरेको एक्सपोर्ट सब्सिडी अब कसले पाउँछ भन्ने जस्तो कुराहरू आयो। अहिलेसम्म त्यो कुरामा चाहिँ नि कम्प्लिट भएको छैन। तपाईँको त्यसको विधि र चाहिँ नीति र विधिकै विषयमा अड्केर बसिरहेछ भन्यो भने त्यो स्पष्टता तथा निरन्तरता खै त अब जुन जब घोषणा हुन्छ त्यो बेला नै त्यो नीति र विधि सँगै आउनुपर्छ, हाम्रो कुरा त्यो हो।
त्यो लाभ
त्यस हुनाले चाहिँ नि नीतिगत स्पष्टता र नीतिगत निरन्तरता छ नि चाहिँ यो कुराको चाहिँ एउटा चुनौतीपूर्ण अवस्थाहरू छ होइन।
निर्यातमा जुन 5% सहुलियत दिने भनेर जुन भनिएको छ, अनुदान दिने भनिएको छ, त्यो व्यवसायीहरूले पाएका छैनन् अहिलेसम्म।
अहिले त्यो नि तपाईँको त्यही त्यहाँ मैले भने नि विधिको कुरामा चाहिँ नि उद्योग मन्त्रालयमा चाहिँ त्यो विधिको विषयमा चाहिँ अड्केर बसिरहेको छ, त्यसले गर्दाखेरि पाइसकेका छैन, त्यो परिस्थितिहरू छ। यो त यो वर्षको अब त तपाईँको अर्को बजेट चाहिँ घोषणा हुने बेला आइसक्यो भनिसकेपछि त यो वर्षको त पाएन नि भन्ने कुरा हो।
यो सिचुएसन गभर्मेन्टले पोलिसी एनाउन्स गरेर बजेट ल्याएर संसदबाट पारित भएर अनि पनि कार्यान्वयन नहुनु भने त प्राइभेट सेक्टरको पनि त कमजोरी होला नि। तपाईँहरू सङ्गठित भएको के को लागि यस्तै पोलिसीहरूमा रिफर्म अथवा भएका पोलिसी कार्यान्वयनमा चाहिँ रहेका अवरोधहरू हटाएर तपाईँहरूले एउटा सहज इन्भाइरोमेन्ट बनाउनु पर्ने होइन?
होइन, यस्तो हो होइन, यसको लागि त होइन, होइन यसको लागि होइन,
तपाईँहरूको भूमिका पनि, एफएनसिसिआईको भूमिका पनि यसमा चाहिँ अलिक फितलो भएको हो कि?
होइन यस्तो छ। अब हामी उद्योग वाणिज्य महासङ्घले चाहिँ नि यस विषयमा चाहिँ सरकारलाई घचघच्याउने हो, त्यो कुरामा हामी चाहिँ आफ्नो लबिङ गरिरहेछौँ, हामीले दिनुपर्ने आवश्यक सुझावहरू दिएका छौँ। त्यहाँनिर कुनै चाहिँ नि तपाईँको चाहिँ कन्फ्युजन छ भने कन्फ्युजन पनि क्लियर गरिदिइरहेछौँ। र चाहिँ नि के भन्छ तपाईँको छाता सङ्गठनको हिसाबले हामीले होइन, अमुक छाता सङ्गठनको हिसाबले हामीले त्यो काम गरिरहेछौँ, तर उहाँहरूबाट त्यहीँबाट ढिलो भइरहेछ। यो कुरामा हामीले अब गर्न उहाँहरूलेबाट ढिलो गरिदिएपछि हामीले गर्ने के गर्ने, गर्नै नसकिरहेको अवस्था त्यही नै हो।
जस्तो उत्पादन लागत एकदमै उच्च भएको व्यावसायिकहरूको भनाइ हामी सुन्छौँ। जस्तो हामीले काठमाडौँको लगायत सहरका अलिकति सुपर मार्केटहरूमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ नेपाली प्रडक्सनभन्दा पनि अधिकांश विदेशी प्रडक्सनहरू नै हामीले भेट्छौँ। नेपाली प्रडक्टहरूको उपस्थिति निर्यातको कुरा छोडौँ, आन्तरिक बजारमा पनि ज्यादै कम देखिन्छ। किन यो हामीले विदेशी वस्तुसँग प्रतिस्पर्धा गरेर आफ्ना वस्तुहरूलाई बजारमा पर्याप्त उपस्थिति जनाउन सकिरहेको छैनौँ?
अब यस्तो छ, हाम्रो चाहिँ सबभन्दा कुरा कम्पिटेटिभ एजै कम छ है समग्रमा भन्नुपर्दाखेरि। हामीले त्यो कुरा के हो भने हाम्रो लागत नै बढी छ।
हाम्रो कच्चा पदार्थको उपलब्धता नै कम छ, यो कुरालाई हामीले स्वीकार्नुपर्छ। सीमित वस्तुहरू मात्र छ, नभए धेरै जस्तो चाहिँ नि हाम्रो सबै वस्तुहरू आयात हुन्छ। र मेटेरियल हामीसँग कच्चा पदार्थ उपलब्धता चाहिँ पहिला छैन, नम्बर 1।
एउटा पार्ट हो त्यो पार्ट।
नम्बर 2, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि लेबरको प्रोडक्टिभिटी कम छ, होइन, नम्बर 2 हो। नम्बर 3 हो हाम्रो चाहिँ नि तपाईँको इन्ट्रेस्ट रेट पनि महँगो छ, कस्ट अफ क्यापिटल, होइन। एउटा चाहिँ कुनै पनि प्रडक्टको चाहिँ नि कस्ट अफ मटेरियल हो, होइन, कस्ट अफ चाहिँ नि तपाईँको चाहिँ नि उस हो, के अरे लेबर हो, कस्ट अफ चाहिँ नि तपाईँको चाहिँ नि फन्ड हो। यो तिनवटा कुराले चाहिँ गभर्न।
अनि ल्यान्डको कुरा के छ?
अनि ल्यान्डको कुरा, अर्को कुरा ल्यान्ड त तपाईँको चाहिँ नि, अनि कुनै पनि प्रोजेक्ट गर्नलाई जमिन प्राप्त गर्नु सबभन्दा चुनौती छ, पहिलो कुरा भन्यो। दोस्रो कुरो त्यो जमिन साह्रै महँगो छ, होइन। त्यसले गर्दाखेरि जुन यो प्रोडक्सनका कम्पोनेन्टहरूमा सबै महँगो भएर हुनाले हामी कम्पिटेटिभ हुन सकिरहेको छैन।
तपाईँलाई के लाग्छ? अघि पनि तपाईँले भनिहाल्नुभयो हामी चाहिँ खुला बजार अर्थव्यवस्थामा चाहिँ रमाउन चाहन्छौँ भन्नुभयो। यी सबै कुरा खुला बजार अर्थव्यवस्थामा चाहिँ यी सबै मूल्य चाहिँ बजारले निर्धारण गर्छ, चाहे श्रमको मूल्य होस्, चाहे चाहिँ पुँजीको मूल्य होस्, चाहे ल्यान्डको मूल्य होस्, होइन? कसरी यसको प्राइस घटाउन सकिन्छ त? कसरी घट्न सक्छ?
अब यसो हो जस्तो छ नि, अब श्रमको चाहिँ नि को कुरामा चाहिँ नि हामी के भन्छौँ भने नि, जस्तो अब पछिल्लो पटक भनौँ न हामी उद्योग वाणिज्य महासङ्घले बसेरै त्यो स्वीकारेको कुरा हो, जुन चाहिँ श्रमको चाहिँ न्यूनतम वेतन लागू गर्यो, तर हाम्रो चाहिँ समग्र चाहिँ सानसाना व्यवसायीहरूलाई चित्त बुझाइ छैन, किनभने त्यो कस्ट दिन सक्दिनँ भनिरहेछ। किनभने त्यो किन भनिरहेछ भन्दाखेरि त्यसको लेबर इफिसियन्सीले प्रोडक्टिभिटीले कुरा गरिरहेको हो, होइन। र हाम्रो यहाँको लेबरहरू विदेशमा गएर इफिसियन्सी बढिदिएको भन्ने सुनिन्छ, बुझिन्छ भन्यो भने यहाँ इफिसियन्सी भएन भन्ने कुरा हो।
यहाँ उद्यमीको म्यानेजमेन्ट क्यापासिटीमा पनि क्वेसन हो कि, किन भन्दा त्यही नेपाली श्रमिक हो जसले यहाँ न्यूनतम पारिश्रमिक चाहिँ 13,000 समथिङ तोकेको छ, 13,500 त्यति पाउन धौधौ गर्नुपर्ने अवस्था छ।
13,500।
अलिकति बाहिर फ्री टिकट फ्री भिसामा गयो भने उसले नेपाली करेन्सीमै जाने हो भने पनि एराउन्ड 30,000 रुपियाँ इजिली पाइरहेको छ, होइन? भन्दाखेरि ऊ किन नेपालमा काम गर्ने, ऊ किन बाहिर नजाने? एउटा उसले पनि अधिकतम प्रतिफल त खोज्छ नि त श्रमिकले पनि, होइन?
त्यो स्वभावतै हो, स्वभावतै हो। कसैले छ नि अब यो चाहिँ सुन,
अब तपाईँले एकातिर चाहिँ न्यूनतम पारिश्रमिक तय गर्ने, अर्कोतिर तपाईँहरूले भन्दै हुनुहुन्छ उनीहरूको चाहिँ उत्पादकत्व चाहिँ प्रोडक्टिभिटी चाहिँ ज्यादै कम छ भन्नुहुन्छ। यो म्यानेजमेन्ट गर्ने कुरा त फेरि उद्यमीको हो नि।
यसो हो कुरा कस्तो छ भने नि, अब हाम्रो चाहिँ नि इकोनोमिक स्केलै सानो छ सबभन्दा पहिला कुरा त। अहिलेको कुरा जुन मैले कम्पोनेन्टहरूको कुरा गरेँ, कम्पोनेन्ट कस्ट हाई छ भन्दाखेरि इकोनोमिक स्केल पनि त सानो छ नि त। हाम्रो नेपालको चाहिँ भूगोल कत्रो छ र, होइन, 1000 किलोमिटर उत्तर दक्षिण र चाहिँ नि के अरे पूर्व पश्चिम र उत्तर दक्षिण 150 किलोमिटरको छ भन्यो भने झन्डै चाहिँ नि 3 करोड जनसङ्ख्याको हो, होइन। र त्यो हिसाबले हाम्रो कन्जम्सनको साइज पनि त सानो छ नि, त्यो हिसाबले पनि हाम्रो प्रोडक्टिभिटीको हिसाबले ठुलो लार्ज स्केलमा गर्न नसक्ने स्थितिहरू पनि छ। त्यो स्केलको कारणले गर्दा पनि हामी खुम्चेर अलिकति बस्नुपर्ने परिस्थितिहरू छ, हाम्रो बाध्यात्मक परिस्थितिहरू छ है। त्यो कुरा त्यसमा कम्पिटेटिभनेस हामीलाई अलिकति आज चाहिँ नि अब हामी कहाँ चाहिँ नि जुन चाहिँ नि तपाईँको चाहिँ नि आयात भइरहेछ दुईवटा ठुल्ठुलो चाहिँ जायन्ट मुलुकबाट, विश्वको चाहिँ नि विश्वलाई हल्लाउने भनौँ न, विश्वलाई चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ विश्व बजारलाई चाहिँ आफ्नो चाहिँ पहुँच बनाइरहेको, होइन, विश्व बजारमा आफ्नो ठुलो हिस्सा लिइरहेको चाहिँ नि दुईवटा देशहरूबाट नै भइरहेछ। हाम्रो जुन 60-65% भारतबाट आयात भइरहेछ भन्यो भने अनि बाँकी भएको चाहिँ नि भनौँ न 30%को कुरामा पनि त चिनको धेरै ठुलो चाहिँ नि छ भनौँ न, र चिनको हिस्सा बढ्दै गएको जाने क्रममा गइरहेको क्रममा छ। यो अवस्थामा चाहिँ नि हामीले हाम्रो कम्पिटेटिभ चाहिँ कम छ। त्यस हुनाले यहाँको औद्योगिकरणलाई अलिक डिफ्रेन्टली चाहिँ नि रिडिफाइन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ब्याङ्कहरूले धेरै ब्याज लिए भनेर व्यवसायीहरू आन्दोलित पनि भए। त्यसमा एक लेभलमा उद्योग वाणिज्य महासङ्घले पनि त्यो विरोधका भोइसहरूलाई समर्थन पनि गर्यो। पछिल्लो समय चाहिँ त्यो सामसुम भयो। के भएर सामसुम भयो?
अब यसो हो, यो चाहिँ कसो भने नि म स्वयं पनि उपस्थित भएर ब्याङ्कर सङ्घसँग मिटिङ बसेको हो। उहाँहरूले चाहिँ नि एउटा हामी वर्क गरेर होमवर्क गरेर त्यो बेला चाहिँ के निर्णय भएको थियो भने नि, हाम्रा केही कुराहरू थिए, उहाँहरूको पनि कुराहरू थियो होइन। ती कुराहरूमा चाहिँ कति कुराहरू चाहिँ नि नीतिगत रूपमा उहाँहरूले पनि आफूले ब्याङ्कले गर्न नसक्ने र ब्याङ्कर एसोसिएसनले डिसिजन गर्न नसक्ने भन्दाखेरि राज्यले अथवा चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुराहरू पार्टहरू थियो भने पनि केही पार्टहरू उहाँहरूले गर्न सक्ने कुराहरू चाहिँ पार्टमा चाहिँ छलफल भएको थियो र उहाँहरू चाहिँ नि त्यो छलफलबाट आउँछु भनेको त्यसमा चाहिँ जवाफ हामीलाई अहिलेसम्म आएको छैन। तर अब एउटा अवस्था चाहिँ के हो भने हाम्रो चाहिँ नि समग्रमा कस्ट अफ चाहिँ नि फन्ड चाहिँ नि बढी छ, लागतलाई चाहिँ नि हामीलाई घटाइदिनु पऱ्यो भन्ने हाम्रो माग हो। हामीले यसलाई ब्याङ्कलाई भनौँ अथवा राज्यलाई भनौँ चाहिँ लागत, पुँजीको लागत चाहिँ घटाइदिनुपर्छ भन्ने किसिममा, जस्तो भन्ने किसिममा अब राज्य
अब त्यो घटाउन पनि त के राज्यले हस्तक्षेप गरोस् भन्ने तपाईँहरूको चाहना हो कि अथवा कसरी त बजारले त उच्च दरको ब्याज नै निर्धारण गर्यो, अब तपाईँले यसमा राज्यले हस्तक्षेप गर्नु पर्ने हो कि
अब यस्तो छ, अब हामी त के भन्छौँ भने नि अब त्यसलाई चाहिँ कसो भने राज्यले हस्तक्षेप भन्दा पनि राज्यले नीतिगत रूपमा सुधार गरिदियोस् भन्छौँ हामी।
कसरी सुधार गर्ने, के गर्ने अब?
अब हुनसक्छ, अब त्यसमा चाहिँ जस्तो अब हामीले स्प्रेड रेट बढी भयो भनेर भनिरहेको छौँ अहिले, राष्ट्र ब्याङ्कले पनि राज्यले पनि स्प्रेड रेट चाहिँ नि घट्दै जानुपर्छ भन्ने कुरामा भनेको छ। र स्प्रेड रेट घटाउने भनेर भनेको त्यो चाहिँ नि स्प्रेड रेट घटेको अवस्थामा पनि त्यो चाहिँ नि ब्याजदर घट्यो कि घटेन त्यो त राज्यले मोनिटरिङ गरिदिनु पऱ्यो नि त अब, होइन? र हाम्रो भनाइ र अहिले पछिल्लो किसिममा बहस भइरहेको कुरामा चाहिँ नि इभन संसदमा पनि बहस भएको सुन्छु, 3%मा चाहिँ स्प्रेड रेट दर आउनु पऱ्यो भनेर हाम्रो व्यावसायिक हाम्रो उद्योग वाणिज्य महासङ्घका नेतृत्वका चाहिँ नि पङ्क्तिले पनि चाहिँ नि हाम्रो चाहिँ नि विभिन्न फोरमहरूमा बोल्दा उहाँहरूले पनि 3%सम्म चाहिँ नि हुनु पऱ्यो भनेर बोल्नु भएको छ। अब स्प्रेड रेट हिजोको दिनमा के अरे 2 अर्बको चाहिँ नि पुँजीको ब्याङ्क थियो भने अब 8 अर्बको पुँजी छ। ती ब्याङ्कहरूले आजको अवस्थामा लगानी गरेको चाहिँ नि 100 अर्ब खर्बको चाहिँ लगानी गरेको अवस्थाहरू छ भन्यो भने त्यो अवस्थामा स्प्रेड रेटको दर घट्नुपर्छ भन्ने कुराहरूमा हामीले चाहिँ नि घचघचाइरहेछौँ। त्यही सरकारले यो नीतिगत रूपमा चाहिँ एड्रेस गरिदिनुपर्छ भन्ने कुरा।
जस्तो तपाईँ आफै ब्याङ्क अथवा इन्सुरेन्सहरूमा लगानी गर्नुभएको छ, जहाँ तपाईँले लगानी गर्नुभएको छ ब्याङ्क इन्सुरेन्समा, तिनीहरूले दिएको प्रतिफलबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ एज अ इन्भेस्टर?
अब यसो हो, सुन्नु न, व्यवसायमा प्रतिफल भनेको छ नि एकरूप चाहिँ हुँदैन कहिले पनि। रिटर्न अफ इन्भेस्टमेन्ट भनेको स्ट्रेट लाइनमा हुनुपर्छ भन्ने कुरा मान्यता छ नि, त्यो राख्नु भनेको गलत हो जस्तो लाग्छ मलाई। त्यस हुनाले मैले चाहिँ जुन अब ब्याङ्कमा इन्सुरेन्समा लगानी छ, अब आज चाहिँ सेयर होल्डरको रूपमा लगानी हो, त्यो सेयर होल्डरको रूपमा भएको लगानीबाट जुन रिटर्न दिएको छ मलाई त ठिक छ नै भन्छु। र प्रत्येक वर्ष यति नै हुनुपर्छ, 10% नै 20% नै हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ। किनभने म चाहिँ नि ब्याङ्कमा एउटा चाहिँ सेयर होल्डरको हिसाबले लगानी गरिरहेको छु भने मैले थुप्रै व्यवसाय त आफूले म्यानेज गरिरहेको छु नि। मैले म्यानेज गरेको व्यवसायमा मैले चाहिँ नि कुनै व्यवसायमा मेरो चाहिँ नि लगानीको चाहिँ नि प्रतिफल मैले एउटा फिक्स गर्न सकिरहेको छुइनँ भने मैले अरूले गरेर म्यानेज गरेकोबाट संस्थाबाट मलाई फिक्स हुनुपर्छ भनेर म कहिले पनि मान्यता राख्दिनँ।
तपाईँले आफैले म्यानेज गरेका व्यवसायहरूले बढी प्रफिट दिइरहेको छ कि अथवा अरूले प्रोफेसनलहरूले म्यानेज गरेका, तपाईँले सेयर मात्रै लगानी गरेका कम्पनीहरूले बढी प्रतिफल दिइरहेका छन्?
अब विभिन्न किसिमको छ, किनभने हामी अब के अरे केही नम्बर अफ चाहिँ नि इन्डस्ट्री पनि छ, ट्रेडिङहरू पनि छ, सबैको समान छैन होइन। कुनै ठाउँमा चाहिँ नि ती उद्योग र व्यवसायहरूको पनि फरक छ भन्यो भने जुन यो अरू चाहिँ भनौँ न पब्लिक कम्पनीहरूमा लगानी गरेका छौँ तिनीहरूको पनि डिफ्रेन्ट छ होइन। अब कुनैमा पब्लिक कम्पनीले राम्रो दिइरह होला, कुनैमा चाहिँ नि हामीले आफैले चाहिँ नि म्यानेज गरेर कम्पनीहरूलाई राम्रो दिइरह होला, त्यो फरक फरक छ क्वालिटी।
ठिक छ, यो तपाईँको निजी व्यवसायको बारेमा फेरि हामी छलफल गरौँला। अलिकति म्याक्रो इकोनोमीको बारेमै कुरा गरौँ। नेपालको श्रम बजारमा श्रमिकको उपलब्धता चाहिँ कति छ तपाईँहरूलाई एउटा?
अब श्रम बजारमा चाहिँ नि अब भन्दाखेरि हामीले 4 देखि 5 लाख चाहिँ नि वर्कफोर्स एभ्री इयर आइरह भनेर भनिरहेको छ होइन। तर चाहिँ नि कस्तो भने नि हामीले त्यो वर्कफोर्स चाहिँ नि ट्याप भइरहेको छैन कि जस्तो लाग्छ। अब दैनिक 2000को हिसाबले चाहिँ अहिले विदेश गइरहेछ भनेर भन्छन् होइन, 2000को हिसाबले त 6 लाख गएको छ भन्दाखेरि जुन वर्कफोर्स आउँछ अल्टिमेटली त्यो चाहिँ नि त हामी कहीँ भएको वर्कफोर्स पनि माइनस भइरहेको हो कि भन्नुपर्ने हुन्छ। भनौँ न 1 लाख त पुरानो गयो भन्ने भने भइरहेको चाहिँ नि यहाँ रहेकै गइरहेको हो कि कसो हो, त्यो एउटा पक्ष छ। र सबभन्दा कुरा त्यो भनिरहँदा पनि निश्चय पनि नयाँ वर्कफोर्स चाहिँ आइरहेको देखिन्छ। तर चाहिँ नि हाम्रो व्यवसाय प्रतिष्ठानहरू आजको दिनमा म त ट्रेनिङ सेन्टरमा परिणत भयो कि जस्तो लाग्छ मलाई। 1-2 वर्ष हामी कहाँ काम गर्छन्, त्यहाँपछि चाहिँ हुँदैन। कोही के ल कहाँ गयो भनेर सुन्दाखेरि अब यो छोड्ने भयो फलानाले भन्छ, कोही कहाँ गयो भन्ने यसो बुझ्दाखेरि ल विदेश गयो अरे भन्ने कुरा हुन्छ।
कहिले चाहिँ रोजगारीमा अब चाहिँ गयो भन्ने किसिममा सुनिन्छ। त्यस हुनाले हाम्रो व्यवसायहरू चाहिँ अब ट्रेनिङ सेन्टर मात्र भइरहेको हो कि जस्तो किसिममा छ र हामीलाई चाहिँ नि म्यान पावर उपलब्धता चाहिँ नि छ नि हुनलाई चाहिँ गाह्रो गाह्रो भइरहेको परिस्थिति छ। यो चाहिँ नि अहिले सबै क्षेत्रमा चाहिँ देखिया छ, त्यो होटेलको भनौँ, अरू म्यानुफ्याक्चरिङ सेक्टरमा भनौँ, होइन, विभिन्न सबै सेक्टरमा त्यो चाहिँ देखिएको परिस्थितिहरू छ।
किन रहेनन् श्रमिकहरू नेपालमा, किन बस्न चाहेनन्? आफ्नो परिवारसँग आफ्नै देशमा आफ्नै माटोमा बस्दाखेरि त आनन्द हुन्छ सबैलाई, तर उनीहरू किन नेपालको भइरहेको जागिर छोडेर विदेशमा गइरहेका छन्?
मलाई त सबभन्दा पहिलो भन्दाखेरि म त सिको हो भन्छु यो है। हाम्रो उसमा छिमेकमा चाहिँ फलानाले यस्तो गरेछन्, उस फलानाले यस उसो गरेछन् भन्ने कुरा हाम्रो भन्ने चलनहरू छ र एकले अर्काको सिको गर्ने नेपालमा एकदमै चलन छ। यो कुरा हाम्रो गाउँघरमा हेर्नुहोस्, सहरको चाहिँ नि छिमेकमा हेर्नुहोस्, सबै ठाउँमा यो देखिन्छ। यो सिकोबाट एउटा भइरहेको उस चाहिँ नि एउटा देखिन्छ। अर्को कुरा चाहिँ बेटर अपर्च्युनिटी होइन, बेटर अपर्च्युनिटी पनि देखेको हुनुपर्छ। त्यसै पनि बेटर अपर्च्युनिटी देखिया छ। भनौँ न, तपाईँले भन्नुभयो भने यहाँ 13,500 पाउँथ्यो भन्यो भने त्यहाँ गएर चाहिँ 30,000 40,000 पाउँछ भन्यो भने बेटर अपर्च्युनिटी हो नि।
ठिक छ, यति नै गरौँ।
ल हुन्छ, ल thank you, ल धन्यवाद, हामीलाई पनि समय दिनुभयो होइन, ल thank you. ल।